यसको बर्बादीको जिम्मा केपी शर्मा ओलीले किन नलिने? यसको बर्बादीको जिम्मा शेरबहादुर देउवाको दम्पतिले किन नलिने? यसको बर्बादीको जिम्मा प्रचण्डको परिवारले किन नलिने? अहिले पनि जेनजीको माग के छ? संविधान च्यात्नुपर्छ। रावणको उन्माद घमण्डले रावण सिद्धे, होइन?
हो।
केपी ओलीको उन्माद घमण्डका कारण केपी ओलीले आफू पनि सिद्धिनुभयो, अरूलाई पनि सिद्ध्याउनु भयो। तपाईँको 77 जनाको लासमाथि टेकेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका लागि मौसम यस्तो परिवर्तन भयो कि हाम्रो देशको राजनीतिक तपाईँको परिवर्तन जस्तो मौसम परिवर्तन भयो, होइन?
हो।
दसैँको माहौल भनेको घाम लाग्ने, होइन?
हो।
मान्छेहरू अलिकति बर्खामा तपाईँको खेतीपातीबाट अलिकति छुट्टीको मौसम, प्रधानमन्त्री हेलिकप्टरबाट भाग्नुभएको मलाई लाग्छ नेपालको इतिहासमा पहिलोचोटि यो घटना हो।
हो।
न बहुदलमा त्यसरी भाग्नु परेको थियो, न माओवादीको जनयुद्धमै प्रधानमन्त्री त्यसरी भाग्नु परेको थियो।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि वरिष्ठ पत्रकार एन्जिना कार्की हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
देशमा जेनजी युवाहरूको आन्दोलन पनि भयो, सरकार परिवर्तन भएर हामीले प्रधानमन्त्री सुशीला कार्कीसहित केही मन्त्रीहरू पाएका छौँ। उहाँहरूको चर्चा पनि किसिमको छ। सँगै नेपालीहरूको महान चाड विजयादशमीसँगै देशमा विपत्ति पनि निम्तियो। देशभर बाढी पहिरो, सडक राजमार्गहरू अवरुद्ध र तुलना कहाँ गएर गरिएको छ भने पुरानो सरकारको पालामा विपत्ति आउँदाखेरिमा कस्ता काम हुन्थे, के भनिन्थ्यो, अहिलेको सरकारले के भनिराखेको छ, के गरिराखेको छ भन्ने चर्को चाहिँ यो सरकारको चौतर्फी रूपमा चाहिँ प्रशंसा पाइरहेको छ सरकारले। कसरी हेर्नु भएको छ विपत्तिको जुन सरकारले काम गर्यो यसलाई यहाँले कसरी हेर्नुभयो?
प्रकृति विपत्ति र तपाईँको चाहिँ यस्ता कुराको जोखिम भनेको कुरा कसैलाई थाहा हुँदैन, यो चाल नपाई आउने चिज भए।
हजुर।
र यो भनेको चाहिँ अहिलेसम्म तपाईँको विडम्बना दसैँको टाइमको अब यो ग्लोबल वार्मिङका कारण अरू के के का कारणले विभिन्न कारणले तपाईँको यो खालको मौसम पनि कहिल्यै हुँदैन थियो। हामीले देख्दाखेरि नै मौसम यस्तो परिवर्तन भयो कि हाम्रो देशको राजनीतिक तपाईँको परिवर्तन जस्तो मौसम परिवर्तन भयो, होइन?
हो। हो।
दसैँको माहौल भनेको घाम लाग्ने, होइन?
हो।
मान्छेहरू अलिकति बर्खामा तपाईँको खेतीपातीबाट अलिकति छुट्टीको मौसमलाई मानिन्थ्यो। अहिले त तपाईँको चाहिँ अन्नबालीलाई पनि नाश, मानिसको जीवन यापन तपाईँको वरपर गर्न पनि गाह्रो, त्यस्तो अवस्था आइसकेको छ। र अर्को कुरा यहाँले भन्नुभएको जस्तो सरकार बन्यो, होइन? अब अहिलेको अवस्थामा त मैले त धेरैचोटि भन्दै आइसकेको थिएँ, व्यवस्था चाहिँ एकदम टेको लागेर बनेको व्यवस्था हो भनेर। हेर्नुहोस्, आखिरी जनताको अगाडि केही पनि लाग्दैन। 10 बजेदेखि 12 बजेसम्म यो व्यवस्था अन्त्यतिर गयो र सरकार ढाल्न कसरी सक्दैन भन्दाखेरि प्रधानमन्त्री हेलिकप्टरबाट भाग्नुभएको मलाई लाग्छ नेपालको इतिहासमा पहिलोचोटि यो घटना हो।
हो।
न बहुदलमा त्यसरी भाग्नु परेको थियो, न माओवादीको जनयुद्धमै प्रधानमन्त्री त्यसरी भाग्नु परेको थियो, होइन?
हो।
उहाँहरूले ल्याउनु भएको व्यवस्थामा उहाँ नै सेक्योर नभएर आर्मीको हेलिकप्टर मार्फत आफ्नो परिवारको सेक्युरिटीको लागि र आफ्नो सेक्युरिटीको लागि त्यसरी भाग्न पर्यो। ठुल्ठुला दिग्गज नेताहरू भाग्न पर्यो। सबै नेताहरूको दोष यो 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 व्यवस्थाका निम्ति अथवा उहाँहरूले लुची चुडी खाने भाँडो बनाएका निम्ति उहाँहरू पनि भागीदार हो भनेर सोझा साझा राम्रा अनेस्ट नेताहरूको घरमा पनि आगो लाग्यो, जुन कुरा दुःखद कुरा हो।
हजुर।
यो किन आगो लाग्यो भने केही गर्दा पनि नसकिसकेपछि मान्छेको लास्ट आवेग भनेको चाहिँ मान्छे त्यसलाई मृत्यु गर्छु, हत्या गर्छु, त्यसलाई सिद्ध्याउँछु भन्ने लडाइँ हुन्छ क्या लास्टमा मान्छेको वार पार भनेको। त्यो वार पारको लडाइँमा उहाँहरू नै पर्नुभएको। तपाईँ हामी नेपाली आम मानिस दाल भात खाने त परेनौँ नि त यो कुरामा त उहाँहरू पर्नुभयो, जसले यो देशका निम्ति केही गर्छु भन्नुभयो, जसले तपाईँ हाम्रो घर घरमा आएर चाहिँ तपाईँको चाहिँ भोट लिएर जनचाहना अनुसार काम गर्छु भन्नुभयो, जनप्रतिनिधि बन्नुभयो।
हो।
त्यस्ता पात्रहरू हामीले सही छान्न नसकेपछि आखिर यो प्रणाली पनि यही, व्यवस्था पनि उहाँहरूकै 3 पुस्ता 4 पुस्तालाई खान मिल्ने, अरू हामी कसैलाई पनि नमिल्ने, हामी चाहिँ भागेको भागे विदेशमा जानुपर्ने भने उहाँहरूलाई नै भनेर तपाईँको यत्रो सेक्युरिटीको घेरामा राजधानी काठमाडौँ, होइन, अन्त पनि होइन यो राजधानी काठमाडौँमा यहाँ मात्रै जुलुस भएन, तपाईँको देशव्यापी रूपमा यसले एउटा ठुलो हङ्गामा गर्यो र तपाईँको व्यवस्था अहिले लगभग तपाईँको भेन्टिलेटरको अन्तिम अवस्थामा।
हो।
यो संविधान अहिले पनि जेनजीको माग के छ? संविधान च्यात्नुपर्छ, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ।
तर संविधान त जिउका त्यो छ नि त इन्जिनाजी, संविधान जिउका त्यो छ। हामीले संसद मात्रै विघटन गर्यौँ, प्रदेश संरचना पनि छ, यसैमा टेकेर प्रधानमन्त्री सुशीला कार्की हुनुभएको छ फेरि।
होइन, उहाँ नै फेक भइहाल्नुभयो नि त। त्यो त जेनजीले आफैले भनिरहेछ कतिवटा ठाउँमा झुक्यौँ भने, किनभने संसद विघटन नगरिकन सुशीला कार्की कुन तपाईँको चाहिँ धाराबाट चाहिँ उहाँ प्रधानमन्त्री बन्नुभयो, प्रश्न त्यहाँनिर ठुलो छ। किनभने खिलराज रेग्मीको पालामा बन्नुभएको प्रधानमन्त्री उहाँ त होइन। संविधानलाई जिउँदो राखेर उहाँ कुन धारामा टेकेर नागरिक सरकार बन्नुभयो अथवा चुनावी सरकार बन्नुभयो, त्यो फरक चिज छ। दलहरूले गर्न सक्नुहुन्थ्यो त्यो कुरा, होइन? जेनजीले त्यसको लागि गरे होइन नि त। र जेनजीले राखेका मागहरू पनि त पुरा भएका छैनन्। अब फेरि आन्दोलनको तपाईँको चाहिँ खाकाहरू तयार हुँदैछ भन्ने कुरा आइरहेको छ, आन्दोलनका डेटहरू विभिन्न डेटहरू सार्वजनिक भइरहेका छन् विभिन्न माध्यम मार्फत, होइन? यसले गर्दा अब म चाहिँ के भन्छु भने एउटा म आम मानिसको मेरो अलिकति बुझाइको हिसाबले के लाग्छ भने यो द्वन्द्वमा गइसकेपछि द्वन्द्वले कसैलाई फाइदा गर्दैन, कुनै पनि मुलुक, न अफगानिस्तानलाई फाइदा गर्यो, न पाकिस्तानलाई नै गर्यो, न तपाईँको चाहिँ सिरियालाई नै गर्यो, न तपाईँको कुनै एउटा राष्ट्रलाई चाहिँ द्वन्द्वले फाइदा गरेको छ।
हजुर।
द्वन्द्वबाट उठेका राष्ट्रहरू हेर्नुहोस्, मानव तपाईँको त्यो स्केलेटनहरू जम्मा गरेर कसको हड्डी कसको, कसको नक्सा नाप कस्तो भनेर चिन्दा चिन्दै त्यो पहिचानमा जीवन भोग्नलाई र जीवन बाँच्नलाई गाह्रो भएर देश सिद्धिएका छन्। अब हामी त एक त त्यस्तै अवस्थामा पुगिसकेका छौँ। त्यसले गर्दाखेरि सत्ताको एकदम उन्माद घमण्डमा चाहिँ मैले भनेको थिएँ, एक धेरैचोटि तपाईँको टेलिभिजन मार्फतै मैले अन्तर्वार्तामा भनेको थिएँ, रावणको उन्माद घमण्डले रावण सिद्धे, होइन?
हजुर। हो।
र केपी ओलीको उन्माद घमण्डका कारण केपी ओलीले आफू पनि सिद्धिनुभयो, अरूलाई पनि सिद्ध्याउनु भयो। नेपाली कङ्ग्रेसको त्यत्रो ठुलो विरासत भएको, म राणाको छोरी हो भन्नुभयो, राणाहरूको कसरी अन्त्य भयो, नेपाली कङ्ग्रेसको त्यसै गरी अन्त्य होला जस्तो भयो। त्यसले गर्दा ठुला दलहरूलाई धेरै ठुलो धक्का लाग्यो र ठुला दलमा दुई चारजनाले मजाले खानुभएको, सात पुस्ता मोटाउनु भएको होला त मोज होला, जसले यो देशको निम्ति केही भविष्य देख्नु भएको थियो, जसले यो देशलाई एउटा नाप नक्सा लान्छु भन्नुभएको थियो, जसले यो देशलाई राम्रो एउटा गोरेटोमा डोराउँछु भन्नुभएको थियो, उसको लागि त एउटा ठुलो तपाईँको चाहिँ विडम्बना हुन गयो, दुर्भाग्य हुन गयो। र हामी सम्पूर्ण नेपालीको लागि पनि नाबालक बच्चालाई गोली हान्ने आदेश दिने तपाईँको, होइन?
हो।
किनभने यो चाहिँ तपाईँको उन्माद हुनुहुन्थ्यो केपी शर्मा ओलीको घमण्ड किन देखिन्छ भने हामीले तपाईँको तिन कुनेमा गरेको कार्यक्रम तपाईँको त्यस्तो के पनि थिएन, दुर्गा प्रसाईले गर्नुभएको त्यो कार्यक्रममा सुरुमै गोली घरको छतबाट हानिसकेपछि त्यहाँ पनि दुईवटा हाम्रो पत्रकारहरूले शोधार्थ प्राप्त गर्नुभयो, अरू धेरै मानिसहरू घाइते भए, कोही पाहुना आएको थियो रेविकालाई तपाईँको गोली हानिया छ, त्यस्ता धेरै घटनाहरू गरेको थियो कि प्रहरीले पनि यो पालि धेरै त्रुटि गर्यो, मानवीय त्रुटि भयो र त्यो कारणले गर्दा प्रधानमन्त्रीले भन्दा अगाडि गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा भन्नुभयो, होइन?
हो। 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 हो।
त्यसले गर्दाखेरि चाहिँ तिमीहरू किन बाँच्ने भनेर नेताहरू त तपाईँको त भाग्नु भएर मात्रै, नभए त त्यहाँ त मानिससहित जल्ने अवस्था थियो, झलनाथ खनालको त श्रीमती जल्नुभयो।
हो। हो।
यसले गर्दाखेरि मान्छेलाई क्रूर र एउटा उमेर समूह हुन्छ कि उहाँहरूले पनि त्यो उमेर बिताएर आउनु भएको हो नि त। त्यो राज्य व्यवस्थालाई उहाँहरूले लाद्यो, त्यो राज्य व्यवस्थाले हामीलाई दमन गर्यो भनेर व्यवस्था आउनुभएको हो नि त।
हो, उहाँहरू नै आन्दोलनबाटै आउनुभएको हो।
अनि उहाँहरूले त्यो आन्दोलन उहाँहरूले नै सिकाएको खाका हो। माओवादीले चाहिँ घर घरबाट थुतेर मान्छे मारेछ नि त, आफ्नो पेसामा लागेको व्यक्तिहरूलाई पनि मारेछ नि त। उहाँहरूले यो आन्दोलनको स्वरूप सिकाउनु भयो। र एउटा कुरा के छ भने उहाँहरूलाई पटक पटक चेतावनी दिँदा नटेरेपछि आगोसम्म लागेको, होइन? अब एउटा कुरा के छ भने अबको आन्दोलन भनेको त उहाँहरूले थेग्न सक्नुहुन्न,
त्यसो भए 77 जना युवाहरूले जसरी ज्यान गुमाएका छन् एन्जिनाजी, त्यो युवाहरूको रगतले मूल्य पाएन त यो परिवर्तन जुन भएको छ के कारणले पाएन?
पाएन। किन पाएन भने तपाईँले भन्नुभएको जस्तै मैले आम मानिसले यत्तिकै हेर्दाखेरि पनि मैले पनि हेर्नुहोस् धेरै मेहनत गरेर रिपोर्टिङ गरेँ, रिपोर्टिङका बावजुद पनि तपाईँको त्यो जेनजीको तपाईँको चाहिँ आक्रोश कस्तो थियो भने पत्रकारहरूमाथि पनि झनै दमन भयो।
हो।
एउटा पत्रकारलाई त पिटिनु भयो, भारतीय पत्रकारलाई, म पनि त्यो तपाईँको स्थलमै थिएँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको उहाँहरूको चाहिँ यो मूल्य कहाँ चुक्नु भयो भने उहाँहरूले भनिसक्नु भएको छ मिरज ढुङ्गानाले हामी एक्सपिरियन्स पनि होइनौँ, हामी राजनीति पनि जान्दैनौँ, हामी कति कुरा जानेका पनि छैनौँ, हामी सिक्ने क्रममा छौँ, हामीलाई काहीँ झुक्क्याइयो कि भन्ने खालको अभिव्यक्ति त दिइसक्नु भएको छ।
हो।
उहाँहरू झुक्किनुभयो किनभने संविधान यही होइन, व्यवस्था यही, प्रणाली त्यही, दल यही, अनि यही हो भने त त्यत्रो 77 जनाको तपाईँको विध्वंस हत्या, तपाईँको 77 जनाको लासमाथि टेकेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका लागि अथवा फेरि यही संविधानलाई जिउँदो राखेर फेरि तिनै दलहरूलाई फर्काएर फेरि त्यो कुर्सीमा राख्नका लागि घुमाइफिराइ जेरी जस्तो गरी त होइन नि त। उहाँहरूले भन्नुभएको सुरुमै याद गर्नुभएको छ, संविधान च्यातिनुपर्छ, फालिनुपर्छ, भ्रष्टाचारीलाई कारवाही गरिनुपर्छ, हरेक भ्रष्टाचारी चिनिनु हुँदैन, सबै भ्रष्टाचारीलाई कालोपट्टिले आँखामा कानुनको कालोपट्टि लगाए जस्तो लगाउनुपर्छ र त्यही आधारमा कारवाही हुनुपर्छ, दोषीले उन्मुक्ति पाउनु हुँदैन, निर्दोष फस्नु हुँदैन, यस्ता यस्ता कुराहरू पो थिए त।
हो।
अब ती त कहाँ पुगे त अहिले, बडारेरा जस्तो भयो। त्यसले गर्दा अबको आन्दोलन उठ्यो भने राज्यले ठुलो मूल्य चुकाउनुपर्छ। दुःख के भयो, सिंहदरबारले के गरेको थियो, सिंहदरबार जल्यो, अख्तियारले के गरेको थियो, अख्तियार जल्यो। हो, पात्र फरक थिए, पात्र खराब थिए होलान्, त्यहाँ बस्ने व्यक्तित्वहरू खराब हुनुहुन्थ्यो होला, राजनीतिक परिस्थिति हाबी भयो होला, तीन दलको सिन्डिकेटमा उहाँहरू पनि चल्न पर्ने भयो होला, नचले उहाँहरू सरुवा हुनुहुन्थ्यो, बढुवा हुन सक्नुहुन्न थियो। हरेक छ नि त तपाईँको एउटा प्रहरीको आइराखेको छ अहिले शेरबहादुर देउवाको पत्नीले, शेरबहादुर देउवाले चाहिँ तपाईँको 10 करोड माग्नुभयो भनेर प्रहरीका एआईहरू डिआईजीहरू बोलिरहनु भएको छ खुलेआम
हो। हो। भुटानी शरणार्थी प्रकरणमा पैसा मागेको कुरा आइराखेको छ।
आइरहेको भनेदेखि त तपाईँको यस्ता कुराहरूले गर्दाखेरि उहाँहरू पनि तपाईँको धेरै कुराको बाध्यतामा हुनुहुन्थ्यो। तर बाध्यता हुँदा पनि आज हाम्रो ऐतिहासिक धरोहरको रूपमा चिनिन्थ्यो सिंहदरबार, होइन, तपाईँको चाहिँ सर्वोच्च अदालत
यो जेनजीहरूले गरेका हुन्थ्यो सबै विध्वंस कि अथवा तपाईँलाई के लाग्छ यो आन्दोलनमा के भयो?
होइन होइन, घुसपैठ सुन्नु न, म एउटा कुरा के भन्छु भने यो राज्यले पनि यो भनेर उन्मुक्ति पाउँदैन। हिजो दुर्गा प्रसाईले गर्नुभएको थियो 15 गतेको घटनामा दुर्गा प्रसाईको व्यक्तिले मात्रै त्यहाँ आगो लाउनु भएको थियो त, घुसपैठ भएको थियो नि, तर दुर्गा प्रसाईलाई लगेर किन थुन्यो त्यो राज्यले? घुसपैठ भएकोलाई त निगरानी गर्ने हो नि त। प्रहरी भनेको गोली मात्रै चलाउने, टाउको टाउकोमा गोली मात्रै हान्ने होइन नि त। तपाईँ हाम्रो करबाट पैसा तिरेको ट्याक्सबाट बाँचेको प्रहरीले, प्रहरी मेरो साथी भन्ने, दुश्मन भए पनि उसले व्यवहार त हाँसेरै गर्नुपर्छ नि त। छतमा बसेर गोली हान्न त गृहमन्त्रीले आदेश दिए पनि म गर्दिनँ भन्नुपर्छ नि त। त्यसको परिणाम के भयो तपाईँको? दिन दहाडे तपाईँको चक्रपथको प्रहरीको तपाईँको चाहिँ प्रहरी वर्दी लगाएको प्रहरीलाई तपाईँको चाहिँ घिसारेर लछार पछार गरे।
हो।
प्रहरीले नसकेर एक स्टेप पछाडि धकेलेपछि झन् कस्तो स्वरूप भयो भन्नुहोस् त। त्यसले गर्दाखेरि दानवीय स्वरूप बनाउने नै उहाँहरू हो। मानवीय स्वरूपलाई दानवमा परिवर्तन गरिदिएपछि त तपाईँको डरलाग्दो रूप हुन्छ। किनभने योभन्दा अगाडिको आन्दोलनहरू मैले देखिसकेको छु।
हजुर।
त्यसले गर्दा दमन गर्ने तरिका हुन्छ क्या, किनभने उहाँहरूले पनि त्यही दमन भयो भनेर विद्रोह गरेर यो ठाउँ आइपुग्नु भएको हो। अनि के पनि बुझ्नुपर्छ भने मेरो शक्तिभन्दा अर्को शक्ति पनि अब हाबी हुनसक्छ। मभन्दा पनि टाढाबाटा जनता छन्, मैले पढेको पढाइ प्रणालीभन्दा पनि अहिलेको पढाइ प्रणालीहरू फरक छन् र हामी अहिले डेट एक्सपायर पनि हुन सक्छौँ। अब सधैँ हामीले राज गर्ने होइन भन्ने पनि बुझ्नुपर्छ नि। तीन दलका तीनटा नेतालाई चाहिँ यदि सत्ता भएन भने चाहिँ हामी चारखाल दिल्ली बजारको चाहिँ तपाईँको त्यो घरमा बस्ने हो, गोल घरमा भन्ने जुन एउटा तपाईँको चाहिँ सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो त्यो डर र धङधङीका कारण आज देश कुन अवस्थामा पार्नुभयो। यसको बर्बादीको जिम्मा केपी शर्मा ओलीले किन नलिने?
हजुर।
यसको बर्बादीको जिम्मा शेरबहादुर देउवाको दम्पतिले किन नलिने? यसको बर्बादीको जिम्मा प्रचण्डको परिवारले किन नलिने? सबभन्दा सुहाउँदो संसारमा नभएको उत्कृष्ट संविधान र व्यवस्था भने हो कि होइन? आज यो व्यवस्था तपाईँको मैले अहिले एक वर्ष डेढ वर्ष अगाडि हामीले व्यवस्था खराब छ भनेर प्रश्न उठाउँदा उठाउँदै उठाउँदै आज कुन रूपमा पुग्यो त भन्नुहोस्। त्यसले गर्दा घर घरमा यो मोटिभेसन भइसकेको छ, घर घरमा आगो लागिसकेको छ।
हजुर।
उहाँहरूको चाहिँ खुवाई लुवाई हिँडाइ उहाँहरूको स्वरूप सबै कुरा हेर्दाखेरि त्यसले गर्दा हरेक चिज आज नेपालीहरूले दसैँ राम्रो मनाउन पाइएको छैन। त्यसले गर्दा यो दुःखद कुरा हो। अबको आन्दोलन भयो भने देशले एकदम विध्वंस बेहोर्नुपर्छ।
अब आन्दोलन चाहिँ के का लागि हुन्छ एन्जिनाजी? तपाईँले जुन आन्दोलन हुने कुरा पनि छ, जेनजीहरूले फेरि आन्दोलन गर्ने कुरा हामी सुन्दैछौँ, अबको आन्दोलन के का लागि हुँदैछ?
अबको आन्दोलन मलाई लाग्छ उहाँहरूलाई जसरी झुक्क्याइएको थियो त्यो झुक्क्याइएका जहाँ उहाँहरू केन्द्रबिन्दु उहाँहरूको थियो, जहाँ जुन पोइन्टमा उहाँहरू टर्निङ हुनुभयो त्यो टर्निङ पोइन्ट हुनुभन्दा अगाडिको जुन पोइन्ट हो त्यो पोइन्टमा आइपुग्नका निम्ति होला जस्तो लाग्छ।
जेनजीहरूलाई कसले झुक्काएको खासमा चाहिँ?
अब यो त यस्तो भयो तपाईँको, यो जेनजी यसले झुकायो उसले झुकायो
कसले गल्ती? बालेन शाहले गल्ती गरे, प्रधान सेनापतिले गल्ती गरे, राष्ट्रपतिले झुकाउने काम गरे अथवा प्रधानमन्त्री सुशीला कार्कीले झुकाउनु भयो?
होइन, झुकाइदिनु भयो त मध्यरातमा त राष्ट्रपतिले झुक्क्याइदिनु भयो होइन, राष्ट्रपतिले राष्ट्रपतिको पद नछोड्नु भनेकै झुक्क्याउनु भयो। र उहाँहरूले भन्नुभएको जस्तो कार्यकारी प्रधानमन्त्रीका निम्ति उहाँहरूले भनिसक्नुभयो, हामीभन्दा मुनिको भाइ बहिनी हो नि त, उहाँहरूले भनिसक्नुभयो हामीले कति कुरा जानेका थिएनौँ, त्यो व्यथा कथा हामीलाई थाहा थिएन र संविधान त्यत्तिकै फालिनुपर्छ, त्यो फ्लोरबाट फालिँदैन रहेछ। यो संविधान फाल्नका लागि त राष्ट्रपतिदेखि सबै फालिनुपर्ने रहेछ, त्यसपछि संविधान फालिनु रहेछ, कार्यकारीका कुराहरू आइरहेका छन्। उहाँहरूको त धेरै कुरा पो छ त जुधेको। त्यसले गर्दाखेरि अबको आन्दोलन भनेको चाहिँ उहाँहरूले निर्णायकै गर्नुहुन्छ यदि गरेको खण्डमा, नगरेको खण्डमा पनि देशले त अब दिशा त राम्रो लिएन। चुनाव हुन्छ भन्ने कुरामा म त 5% विश्वास छैन फागुनमा हुन्छ भन्ने
भनेपछि अबको आन्दोलनबाट चाहिँ के आउँछ? नेपालमा राजसंस्था आउने हो त्यसो भए के हो त? अबको आन्दोलनबाट संविधान फेरिने, राजसंस्था आउने अथवा अरू के हुने हो?
होइन। यो देश बाँच्नको पहिला सुरु त अब यहाँ राजा आउने अथवा काजी आउने अथवा
अनि के को लागि चाहिँ अब आन्दोलन हुँदैछ भन्ने त मूल प्रश्न हो नि त इन्जिनाजी।
होइन, होइन के को लागि होइन, उहाँहरूले के को लागि गर्नुभएको थियो? यही तपाईँको अति भएर पराकाष्ठको निम्ति गर्नुभयो, पराकाष्ठलाई अलिकति साइजमा ल्याउनु भयो, त्यो पराकाष्ठको साइजमा फेरि त्यही तपाईँको चाहिँ कम्मल मुनि त्यो रुखको छाया मुनि चाहिँ अझै पनि त्यही नै पराकाष्ठ गर्ने दलहरू त फेरि हाबी भइरहनु भएको छ भित्री रूपमा। त्यो ग्रेट तपाईँको डिजाइन चलिरहेछ, त्यो डिजाइनै मास्नका निम्ति, उहाँहरूको यो हाबीतन्त्र हटाउनका निम्ति, यो व्यवस्था फाल्नका निम्ति र तपाईँ हामी बाँच्ने अटाउने व्यवस्थाका निम्ति हो। अब यहाँले भन्दा राजसंस्थाको सवाल सोध्नुभयो भने भोलि 3.5 करोड जनताले राजा चाहिन्छ भन्यो भने 10जना दलका 10वटा नेताले मात्रै भनेर हुन्छ? उहाँहरू त परिआयो भने आफू मात्रै हेलिकप्टर लिएर भाग्नु हुँदो रहेछ। जेनजीको परिवारलाई के भयो, त्यहाँ पुलिसलाई के भयो, त्यहाँ सेनालाई कति गाह्रो बिहोर्न पर्यो, अन्तर्राष्ट्रिय स्तरमा के के तपाईँको चाहिँ त्यो चुनौतीहरू थिए, त्यो त के पनि हेर्नु हुँदो रहेछ। उहाँहरू त आधा घन्टामा हेलिकप्टर मगाएर प्राइभेट आफ्नो बाउको कम्पनीको जस्तो हेलिकप्टर गरेर भाग्नु हुँदो रहेछ। उहाँहरू त आगे पछि त हेर्नु
त्यसमा त सेनाले साथ दिएको छ नि त इन्जिनाजी।
होइन। सेनाले साथ दिनुको लागि पनि एउटा प्रधानमन्त्रीको हैसियतमा जबसम्म राजीनामा दिनुभएको थिएन त्यो बेलासम्म उहाँले के चाहिँ अप्नाउनु भयो त ल भन्नुहोस् त? जेनजीको कुन चाहिँ मूलधारको मान्छेसँग बसेर उहाँले वार्ताका लागि पहल गर्नुभयो कि? उहाँले अघिल्लो दिन त्यो 2 दिन अगाडिसम्म कस्तो दम्ब र घमण्ड देखाउनु भएको थियो, के को जेनजी भनिरहनु भएको थियो? 2 घन्टा अगाडिसम्म पनि उहाँले वार्ताको पहल गर्न सक्नुहुन्थ्यो नि त।
हो, कानुन सम्मत हुन्छ भन्नुभएको थियो उहाँले।
2 घन्टा अगाडि मात्रै पहल गर्नु बा सिंहदरबार जल्दैन थियो कि, बा उहाँ हेलिकप्टरबाट भाग्नु पर्दैन थियो, बा उहाँले नै सत्ता छोड्नु पर्दैन थियो, उहाँ सत्ताबाट सच्चिने मौका पाउनुहुन्थ्यो कि? सकिने भन्दा त सच्चिने मौका पाउनुहुन्थ्यो नि, अब त सकिनु भयो नि त। अब त केपी चाहिँदैन भने हो नि त, पार्टीभित्रबाट अब सकिँदै हुनुहुन्छ, अब त शेरबहादुर चाहिँदैन भने हो नि त।
होइन र? महाधिवेशनको लागि त तपाईँको सिग्नेचर क्याम्पेनिङ सुरु भइसकेको छ नि त।
हो,
अब त प्रचण्ड चाहिँदैन भने हो नि त। अब फेरि यिनै पात्र हाबी हुनुको निम्ति 77 जनाले ज्यान किन गुमाउने
विधान महाधिवेशन आह्वान गरौँ भने हरेक दलभित्र बहस चलिरहेको छ।
हो? त्यसले गर्दा मेरो भनाइ त्यहाँ पनि नयाँ पुस्ताको जेनजी उत्पादन हुन्छ, त्यहाँ पनि अरूले चान्स पाउनुपर्छ। यिनै भरोटे अरोटेले पनि चान्स पाउनु हुँदैन। 8 कक्षा नपढेकाले तपाईँको प्रधानमन्त्री हुन पाउनु हुँदैन भन्ने माग होला नि त त्यहाँ पनि।
भनेपछि जेनजीहरूले चाहेको चाहिँ व्यवस्था परिवर्तनसँगै संविधानको खारेजी, प्रदेश संरचनाको खारेजी लगायत के के कुराहरू हो त?
होइन, परदेश त भार भयो, उहाँहरूले पनि फिल गर्नुभयो। घरै पछिको राजा त सकिँदैन। हेर्नुहोस्, अभिभावक मान्ने पनि तरिका हुन्छ।
वास्तविक जेनजीहरूले चाहेको माग चाहिँ के हो लिनाजी खासमा?
जेनजीले त्यही हो, प्रत्यक्ष कार्यकारी उहाँहरूको प्रधानमन्त्रीको आवाज देखेका थिएँ। तपाईँको चाहिँ भ्रष्टाचार सुशासन कायम हुनु पर्यो, भ्रष्टाचार कम हुनु पर्यो, नेपाली भएर हामी पनि बाँच्न पाउनु पर्यो, हरियो पासपोर्ट लिएर +2 सक्ने बित्तिकै विदेश जानु भएन।
सुशासन कायम हुनु पर्यो।
हामीले राखेका जस्तै माग त छन् नि उहाँहरूका पनि। यिनै मागहरूमा एउटा माग पनि फुलफिल देखिएन नि त। यहाँ त के देखियो, मन्त्री परिषद गठन गर्ने र को प्रधानमन्त्री बन्ने को मन्त्री बन्ने मात्रै देखियो क्या अहिले पनि।
कसको डिजाइनमा भएको त यो त्यसो भए?
त्यो डिजाइन त कसैको पनि होइन, नेपालीहरू
बालेन शाहको भूमिका के छ यसमा?
होइन। अब उहाँ मेयर हो होइन, उहाँ पनि एउटा मेयर न हो। म यसमा
तर उहाँलाई प्रधानमन्त्रीको लागि त सुरुवातमा उहाँलाई नै अफर गरिएको थियो।
होइन, उहाँ अहिले सबैभन्दा बढी पत्याएको व्यक्ति त बालेन शाह हो नि त। फेरि दलहरू फालिएर दलहरू भैँमा पछारिनु भनेको पत्याइएको व्यक्ति त काठमाडौँको एउटा मेयर भने पनि जेसुकै भने पनि मेयर त अन्तकान छन् नि, त्यही बालेन शाह हो नि त। त्यो त हो नि त, मान्नुपर्छ नि त। जेनजीले शुद्ध बालेनलाई अगाडि बढाएको हो नि त। मान्नु भएन, के कारणले बनेन, के के कन्सिक्वेन्सी थियो, त्यो भित्र के राजनीतिक चलखेल थियो, मध्यरातमा के भयो, त्यो सबैतिर म जान चाहदिनँ, त्यो सबैले बुझेको कुरा हो। तर अहिले जेनजीले जे माग राखेर गयो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर मन्त्रीमण्डल गठन गरेर अनि यतिको लागि अहिले एउटा कुरा तपाईँले नढाँटी भन्नुपर्दा सत्य के हो भने सरकार बनेको छ र जस्तो लाग्छ मलाई। आभास छैन सरकार बनेको। मलाई लाग्दैन यो देशमा अब सरकार छ, मलाई लाग्दैन यो देशमा व्यवस्था छ, मलाई लाग्दैन यो देशमा गणतन्त्र छ। सबै कुराले घुँडा टेकिसकेको छ। त्यो घुँडा टेकेको चिजलाई हामीले उठाउन जरुरत छ। तपाईँ हामी सेक्युरिटी छैनौँ, सेक्योर छैनौँ। अहिले प्रहरीलाई फोन गर्नुहोस् त फोनै उठाउँदैन। हामीलाई कुन बेलामा प्रहरी चाहिन्छ? जुन बेलामा हामीलाई साह्रो पर्छ नि, दिनै पछि त हामीलाई घरै पछि चाहिँदैन।
हो।
त्यस्तो बेलामा प्रहरी भागिदिने, त्यस्तो बेलामा प्रहरी आफ्नो ज्यान जोगाउनै पर्ने बाध्यतामा भाग्न पर्ने। अनि त्यो हो भने त्यस्तो पनि राज्य हुन्छ। यस्तो निरङ्कुश राज्य अझसम्म कहीँ देख्नु भएको छ? हेलिकप्टरबाट भाग्नुभएको शेख हसिना आजसम्म तपाईँको देश फर्किन सक्नु भएको छैन। उहाँहरूलाई त राम्रोसँग त सेनाले राखेको छ, सुरक्षा दिएको छ, औषधि उपचार गरेको छ, सबै कुरा गरेको छ। किन उहाँहरूले समय हुँदाखेरि उहाँहरूले त्यो समयलाई खेर फालेर उहाँहरूले इग्नोर गरेका कारणले भोग्नु भएको हो नि त। त्यो समयको अवधिभर वार्तामा बोलाउनु भएको भए, जनपक्षीय वार्ता राख्नु भएको भए, सर्वपक्षीय सरकार बनाउनु भएको भए आज यो अवस्था हुँदै हुँदैन थियो।
अब जेनजीहरूको रगतको होलीबाट जो जो मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, उहाँहरू चाहिँ के को आधारमा बन्नुभयो त त्यसो भए?
अब यो क्राइटेरिया
कतिले अब बारबारा फाउन्डेसन, समता फाउन्डेसन भन्ने आरोप पनि यहाँ लगाइरहेका छन्।
होइन, यो फाउन्डेसनले मात्रै बनायो भन्दैन, मान्छेको फाउन्डेसन पनि
पश्चिमाको हात के छ, छिमेकी राष्ट्र भारतको पनि हात छ भन्छन् कतिले।
होइन।
तपाईँ त भारतबाट पत्रकारिता पनि गर्नुहुन्छ, नेपालबाट रिपोर्टिङ गर्नुहुन्छ।
फाउन्डेसन त हेर्नुहोस् मान्छेको आफ्नै फाउन्डेसन होला। सुशीला कार्कीको फाउन्डेसन, उहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, कानुन बुझ्नु भएको व्यक्तित्व, राम्रै छवि भनेर लगेको होला, महिला होइन। र अब अरू जो जो जानुभएको छ आफ्नो क्षेत्रमा एउटा ख्यातिप्राप्त व्यक्तित्वहरू हुनुहुन्छ। अघि पछि हाम्रा दलले छान्ने मन्त्रीमण्डलभन्दा त 100 गुणा राम्रो मेरिट बेसमा मन्त्रीहरू हुनुभएको छ, जुन अरू देशमा हुने चलन छ। बल्ल गणतन्त्र भन्ने चाहिँ अहिले यहाँ आभास हुन थालेछ। उहाँले ल्याउनु भएको गनाउने गणतन्त्र होइन, त्यही गङ्गा दाहाल, त्यही रेणु दाहाल, त्यही फलानु, त्यही फलानु होइन, त्यही आर्जु देवा होइन। अहिले चाहिँ मेरिट बेसमा देशबाट ख्यातिप्राप्त राष्ट्रिय विभूतिहरू नै साँच्चीकै अहिलेको मन्त्रीमण्डलमा हुनुहुन्छ। तर भइदियो के भने त्यहाँ पनि त चेन अफ कमान्ड हुन्छ, त्यहाँ पनि तपाईँको चाहिँ के भन्छ कुनै एउटा परिधिले बाँधेको हुन्छ। संविधान यही टेक्दाखेरि यो संविधानको धारा उपधाराले के के खोल्छ, के के खोल्दैन, उहाँहरू कुन कुन धारामा अगाडि बढ्न सक्नुहुन्छ, कुन कुन धाराले उहाँहरूलाई ब्याक गर्छ, यो धेरै कुराले गर्दा उहाँहरूले काम गर्न सक्नुहुन्न, उहाँहरू पनि फेलियर देखिनुहुन्छ। किनभने संविधान त कोल्याप्स देखिँदैन होइन।
भनेपछि संविधान यहीबाट जाँदाखेरिमा त्यो सरकारले केही काम गर्न सक्दैन।
संसद र यही संविधानबाट जाँदाखेरि एउटा गलत के देखिन्छ भने उहाँ
संविधानमा भएको चाहिँ के हो त्रुटि चाहिँ?
होइन, यही संविधान जिउँदो राख्ने हो भने र यही संविधान जिउँदो भइभए त सुशीला कार्की कुन धाराबाट प्रधानमन्त्री बन्नुभयो त? प्रश्नै प्रश्न भयो नि त, कुन धाराबाट चाहिँ मन्त्रीहरू बन्नुभयो त?
तर उहाँले संविधानकै शपथ खाएर उहाँले प्रधानमन्त्रीको पद
हो, त्यसले गर्दा प्रश्न अहिले त्रुटि भएको अथवा जेनजीले अब आन्दोलन गर्ने अथवा अरू आम मानिसले पनि नबुझेको कुरा के हो भने सुशीला कार्की कुन धाराबाट प्रधानमन्त्री बन्नुभयो र सुशीला कार्की प्रधानमन्त्रीको अवधि फागुनसम्म भनिएको छ, कुन धारामा चाहिँ फागुनसम्म दिएको हो त उहाँलाई? बाहिरबाट सरकार बन्नुको लागि यस्तो छ नि त, यो संविधानले दिएको यदि धारा टेक्ने हो भने तपाईँको चाहिँ ठुलो लार्जेस्ट पार्टी बन्ने, ठुलो लार्जेस्ट पार्टी नभए मिलेर बन्ने, मिलेर नसके फेरि अर्को बन्ने, त्यो नसके धारा 5 मा पुगेर कुनै पनि एउटा व्यक्तिले तपाईँको 138 नम्बर पुर्याएको आधारमा बन्ने भन्ने छ। यहाँ त 138, 35, 36 पनि भएन, बनाउने तरिका पनि भएन। मध्यरातमा त खिलराज रेग्मीको त कोल्याप्स थियो नि त, संविधान थिएन नि त।
हो।
अहिले त संविधान भएको छ भनेको छ, राष्ट्रपति पनि हुनुहुन्छ अरे, संसद मात्रै कोल्याप्स भएर प्रधानमन्त्री चलेको त यो त अहिले तपाईँको त उहाँहरूलाई त केही पनि अधिकार छैन, गैर राजनीतिक संविधान के अरे भन्छ नियुक्ति भयो त। त्यसले गर्दा संविधान कहाँ फेल भयो भने सुशीला कार्की प्रधानमन्त्री बन्नु संविधान फेल भयो, तर संविधान डेट तपाईँको घोषणा डेट एक्सपायर हो अथवा यो संविधान डेथ भयो भनेर डक्टर जबसम्म डेथ भन्दैन तबसम्म त पेसेन्टले लान पाउँदैन नि आफ्नो बिरामी। त्यसै गरी यो डेथ भयो भनेर राष्ट्रपतिले घोषणा नगरिदिनु चाहिँ संविधान चाहिँ झन् तपाईँको ठुलो तपाईँको चुनौतीमा ठुलो खाडलमा फस्यो कि, त्यसले गर्दा मुलुक खाडल
अब प्रधानमन्त्री सुशीला कार्कीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतका जे जे मागहरू अहिले अगाडि आएका छन् त्यो यो सरकारको चाहिँ म्यान्डेट होइन भन्दै हुनुहुन्छ, किन होला?
होइन। अब त्यो उहाँले के भन्नु भएन, उहाँले पनि भोलि नैतिक
संविधान खारेजी पनि यो सरकारको म्यान्डेट होइन भन्नुभएको छ उहाँले।
होइन, नैतिकताको आधारमा भोलि तपाईँको धेरै कुरा गर्नु पर्ला। नैतिकता भन्ने प्रश्न पनि हुन्छ, फेरि उहाँ जति कुरा त नैतिकता लाग्ला। उहाँले पहिला पनि नैतिकताकै आधारमा तपाईँको धेरै कुरा गर्नाले तपाईँको के भन्छ उहाँले त्यो सर्वोच्च निकाय जस्तो पदबाट प्रधान न्यायाधीश होइन बाट उहाँले तपाईँको गर्नुभयो।
हो, पूर्व प्रधान न्यायाधीश।
अब पूर्व प्रधान न्यायाधीश भइसकेपछि मैले यस्तो कानुनको पाटो सिकाउने भन्दा पनि कुन धारामा टेकेर उहाँ प्रधानमन्त्री बन्नुभयो होइन। अब जेनजीको आन्दोलनको म भोलि उहाँले बच्चाले भुराले ल्याएको सबै कुरा माग पुरा गर्नुपर्छ भन्ने के छ र? त्यो आधारमा म प्रधानमन्त्री बनेकै होइन भन्न पनि त सक्नुहुन्छ नि। त्यो भनेर त भएन नि। हिजो जे भनेर टेक्नु भएको थियो आज पनि उहाँले त्यही टेक्नुपर्छ, भोलि पनि उहाँले त्यही भनेर टेक्नुपर्छ। 77 जनाको आज हेर्नुहोस् त, 77 जनाको परिवारलाई दसैँको मुखमा आफ्ना परिवार गुमाउँदा, आफ्ना सन्तान गुमाउँदा त्यो पीडा त अहिलेको प्रधानमन्त्रीले बुझिदिनु भएन, त्यहाँ बस्ने मन्त्रीमण्डलले बुझिदिनु भएन, भ्रष्टाचारलाई कारवाही नै गर्नु भएन, संविधान कोल्याप्सतिर लग्नु भएन, देशले नयाँ निकास पाएन भने त उहाँहरू कति दिन बस्नुहुन्छ?
हो।
यत्रो बसेका दल त हटे, उहाँहरू त 2 मिनटमा हट्नुपर्छ भोलि होइन र? यत्रो वर्षसम्म शासन व्यवस्था हामी जस्तो संसारमा कोही छैन भने मान्छेहरू त हट्नुभयो, एकै घन्टामा हट्नु भएन, हेलिकप्टरबाट भागाभाग हुनु पऱ्यो भने उहाँहरू कुन ठुलो कुरो हट्नको लागि, हटाउनकै लागि त। तर यो उसलाई हटाउने र उसलाई हटाउने लडाइँ मात्रै हो त हाम्रो नेपालको लागि
भनेपछि अबको आन्दोलन जेनजीहरूको आन्दोलन भनेको संविधानलाई फ्याँक्नको लागि, प्रदेश संरचना फ्याँक्नको लागि, नयाँ सरकार गठनको लागि फेरि आन्दोलन हुँदैछ हो त्यसो भए?
हो। अब मलाई कस्तो लाग्छ भने प्रदेश पनि खारेजी हुनु पर्यो, यो संविधानभित्र भएका त्रुटि, त्यति बेला यो संविधान त्रुटि भनेर तपाईँको एउटा तत्कालले त ठुलो आन्दोलन गरेको हो नि त, मध्यरातमा त कसका लागि ल्याएको छ त?
हो।
यो संविधानको आधारमा टेकेर आज अहिले देख्नु भएको छ कुनै दलको नेताहरू तपाईँको सानो वर्ड पनि बोल्न सक्नु भएको छैन, शब्द पनि एउटा वर्ड पनि बाहिर फाल्न सक्नु भएको छैन। उहाँहरू आफैले दुर्घटना गरेर भागेर हिँड्नु परेको छ। लज्जाको विषय त्यो। भोलि कुन मुखले उहाँहरू फागुनमा चुनावमा जानुहुन्छ? फागुनमा चुनाव हुन्छ यो देशले, माहौल चाहिन्छ नि त, चुनाव हुने त माहौल हुन्छ, हामीले त देखेको त्यसरी भोट हालेको नि त। चुनाव हुनको लागि माहौल चाहिन्छ, त्यो माहौलले तपाईँको क्रिएट गर्छ, त्यो माहौलले नै तपाईँको चाहिँ जनप्रतिनिधि छान्छ, अनि त्यो जनप्रतिनिधि जनता माझमा पपुलर भएन अनि हामीले जनताले भोट दिन्छ, फलानु राम्रो फलानु भन्दा, फलानु राम्रो फलानु भन्दा भनेर पो दिने हो त। अब यही हावादारीमा फागुनमा चुनाव हुन्छ भने यहाँले कसरी देख्नुहुन्छ? फागुनमा चुनाव हुने कुनै आधार पनि देख्दिनँ म, नम्बर 1
र प्रधानमन्त्रीज्यूले त चुनावको लागि सबैजना तयारी रहनुहोस् भनेर सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभएको छ, चुनाव हुन्छ जसरी उहाँ बोलिराख्नु भएको छ। फेरि
होइन। त्यो त अहिलेको देशको प्रधानमन्त्री हिजो अस्ति भर्खरसम्मको रहनुभएको प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन चुनावसम्म टिक्छ, म पछि तुरुन्तै शेरबहादुर देउवा हुनुहुन्छ भन्नुहुन्थ्यो क्या,
हो, किस्तीमा प्रधानमन्त्री म दिन्छु भन्नुभएको छ।
भन्नुभएको थियो। अनि भयो, शेरबहादुर देउवा प्रधानमन्त्री हुन पाउनुभयो त? उहाँ त टिक्नु भएकै प्रधानमन्त्री त छाडेर हिँड्नु पर्यो, भाग्न पर्यो। त्यो भएर यो विद्रोह होइन।
फेरि ठुलो विद्रोह हुन्छ त त्यसो भए एन्जिनाजी?
उहाँहरूले अब अहिले बनेको सरकारले तपाईँको चाहिँ एउटा हर भावना बुझिदिनु भएन भने 77 जनाले बगाउनु भएको खोला, रगतको खोला त्यसै होइन। त्यो लासमाथि टेकेर उहाँहरूले चाहिँ साँच्चीकै राजनीति गर्न खोज्नुभयो भने अर्को राजनीतिले दिशा लान्छ देशलाई, र त्यो कोर्सले चाहिँ तपाईँको यो देशलाई राम्रो गर्दैन। त्यसपछि हाम्रो देशमा धेरै लडाइँ भएपछि तपाईँको विदेशी हस्तक्षेप सुरु हुन्छ, जुन हस्तक्षेपको कारण अहिलेको संविधान जस्तै गरी ठुलो दुर्घटना हुन्छ र एउटा तब्का जहिले पनि बाहिर बस्छ र त्यो तब्काले जहिले पनि तपाईँको देशलाई चाहिँ तपाईँको चाहिँ एउटा अस्थिरतामा लान्छ र अस्थिरताले नेपाल रहँदैन।
हजुर, अब प्रधानमन्त्री सुशीला कार्कीको लागि त्यस्तो कुनै बाटो अझै बाँकी छ कि अब यो बाटो छैन र अब फेरि आन्दोलन हुने सम्भावना छ?
होइन, एउटा महिलाको हिसाबले बल्ल यो देशले मुहार फेरेको जस्तो फिल भएको छ हामीलाई पनि, किनभने गणतन्त्र भन्नुभयो, उहाँहरूले कहिले पनि महिलालाई त्यो पोस्टमा पुर्याउन चाहनु भएन। नाम चाहिँ गणतन्त्र भन्नुभयो, महिला र पुरुष एउटै हो पनि भन्नुभयो, त्यो तराजुमा हामीले बराबर देख्छौँ भन्नुभयो। जहिले पनि त्यो कुरा भनेको भनाइ बनाएर उहाँहरूले 5-6 वर्ष त्यसै गरी खानुभयो, अर्को 5-6 वर्ष सत्ताको तको उन्माद घमण्डले 10औँ वर्ष 12 वर्ष यो गणतन्त्र 15-16 वर्ष टिक्यो। तर सुशीला कार्की देशको प्रधानमन्त्री भइरहँदा नेपालको इतिहासमा स्वर्णिम अक्षरले उहाँले लेख्नुभएको नामलाई उहाँले त्यसै गरी बचाउनु भयो भने महिलालाई पनि एउटा कुरा के हुन्छ भने सत्तामा लाँदाखेरि खासै फरक पर्दैन रहेछ, महिलाले झन् गर्दा छन् भन्ने हुन्छ। नभए अहिलेसम्म वर्ल्डमा के देखेको छन्, जुन ठाउँमा शक्तिशाली महिलाहरू हुन्छ झन् त्यहाँ ठुलो विद्रोह, झन् त्यो त्यहाँ झन् ठुलो चुनौती र त्यहाँ ठुलो तपाईँको दुर्घटना भएको छ। जस्तै शेख हसिना भएको ठाउँ पनि त्यही भयो, जस्तै तपाईँको बेन्जिर भुट्टो भएको ठाउँ पनि त्यही भयो।
हो, बङ्गलादेशमा।
त्यसले गर्दाखेरि पाकिस्तानदेखि बङ्गलादेशसम्मको इतिहास हामीसँग छ होइन। त्यसले गर्दाखेरि अहिले महिला शक्तिशाली प्रधानमन्त्री चिनिनु भएको छ, सबैलाई साइजमा ल्याउन सक्ने शक्ति छ र उहाँमा उन्माद घमण्ड पनि देखिँदैन। जेनजीको मागलाई पुरा गर्छु भन्नुभएको छ, हर बखत जेनजीको परिवारलाई भेट्दा रुनुभएको छ। महिलामा एउटा हुने तपाईँको चाहिँ साँच्चीकै महिलात्व, महिलामा हुने एउटा तपाईँको देवीको रूप उहाँमा देखिन्छ र उहाँले आफूलाई देवी बनाउने कि अब राक्षसीकरण बनाउने उहाँको हातमा छ। यदि उहाँले साँच्चीकै राम्रोसँग सम्बोधन गर्न सक्नु भएन जेनजीका मागहरू, यो चुनावको कुरा छोडिदिनुहोस्, 1-1.5 महिनाभित्र उहाँले गर्न सक्नु भएन। अहिले चाडपर्वको मौसम छ, त्यसपछि त मलाई लाग्दैन उहाँलाई छोड्छन् र 2 घन्टा 3 घन्टा लागेन तपाईँको सबै ठाउँ जल्न र प्रधानमन्त्री भाग्नलाई भने उहाँ त 5 मिनट भाग्नुपर्ने हुन्छ भोलि।
हो। एन्जिनाजी, हिजो देशमा जुन विपत्ति पर्यो नि, विपत्तिमा चाहिँ पुरानो सरकारको पालामा तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरो आउँदाखेरिमा बाढी पहिरो भन्ने कुरा हामीलाई थाहा हुने कुरा हो र सूचना दिएर आउँछ र भनेर जसरी अभिव्यक्ति दिनुभएको थियो, तत्कालीन गृहमन्त्री रमेश लेखकले भिजिबिलिटी पुगेन भनेर काठमाडौँकै ठाउँमा चाहिँ मानिसहरूले हाहाकार गरेर टिनको छानामाथि आएर सरकार बचाइदेऊ भन्ने अवस्थामा पनि बचाएको अवस्था थिएन। अहिले केही सरकारलाई तुलना गरेर यो सरकारले जसरी प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो राष्ट्रका नाममा, राज्यका सबै निकायहरूमा सबै हामी संयन्त्र चाहिँ परिचालन गर्न तयार छौँ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो, जुन हिसाबले उद्धार राहत सचेतना गराइयो हिजोको दिनमा, त्यसलाई लिएर मानिसहरूले पुरानो सरकारसँग तुलना गरिराखेका छन्। तपाईँले कसरी हेर्नुभयो हिजोको दिनमा सरकारले गरेको कामलाई चाहिँ?
होइन, अब तपाईँको चाहिँ राष्ट्रका नाममा सम्बोधन यस्तो पर्दाखेरि त पछि हाम्रा प्रधानमन्त्रीहरूले पनि गर्नुहुन्थ्यो, सम्बोधनले त केही अर्थ छैन। राहतको हिजो होइन, राहत चाहिँ अरूको भन्दा राम्रो गर्नुभयो भन्ने मलाई विश्वास लाग्छ।
तर हिजो कस्तो काम भयो, यहाँले कस्तो मान्नु? काठमाडौँ महानगरपालिकाको चर्चा पनि भयो।
र एउटा कुरा चाहिँ अब भिजिबिलिटी भएन, यो भएन त्यो भएन, किनभने सावधान पहिला नअप्नाउने, छाता कहिले गोजीमा झोलामा नबोक्ने, अनि पानी परेपछि छाता अर्काको लिन जाने बानी थियो दलहरूको चाहिँ, किनभने उहाँहरू सुरक्षित हुनुहुन्थ्यो। यत्रो अवस्थामा पनि अरू दलहरू अरू आम मानिस सुरक्षित भएनन्, उहाँहरू त हेलिकप्टर मार्फत सुरक्षित हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँहरू त जहिले पनि सुरक्षाको घेरामै हुनुहुन्छ। तर एउटा कुरा चाहिँ के हो भने आम मानिसलाई रहेछ दुःख भनेको। हेर्नुहोस्, एउटा पोस्टमा पावरमा पुगेकालाई हामी जतिको चाहिँ अविकसित राष्ट्रमा चाहिँ उनीहरूलाई दुःख हुँदैन रहेछ। दुःख तपाईँ हामीलाई हो, हिजोको पानीले दुःख तपाईँ र मलाई नै भयो। कति ठाउँमा चाडपर्वमा टिका लाउने मानिसजनको हातबाट आशीर्वाद दिन पाएनौँ, त्यो दुःखको कुरा हो।
हो।
कति ठाउँ तपाईँको पुग्न सकेनौँ, कति घाइते बिमारीहरू छन् तिनीहरूलाई पनि भेट्न सकेनौँ, त्यो आफ्नो ठाउँमा छ क्या। तर उहाँहरूको लागि त सुखदै हो। हेर्नुहोस्, उहाँहरूलाई जस्तो सुकै विपदले पनि छोएन, यत्रो विपदले त छोएन। तर अहिलेको सरकारले चाहिँ एटलिस्ट अघि पछिको दलहरूको सरकारले भन्दा सबैजना बुझ्नुभएको, दुःख सुखबाट बुझ्नुभएकोले चाहिँ तपाईँको चाहिँ हाई अलर्टमा सम्पूर्ण सेरा सुरक्षाको तपाईँको चाहिँ घेराबन्दीहरूलाई चाहिँ तपाईँको ओपन गरिसक्नु भएको थियो।
हो।
सुरक्षाहरूलाई तपाईँको व्यवस्था कडाइ गर्नका निम्ति र सुरक्षालाई चाहिँ हाई अलर्टमा बस्नका निम्ति तपाईँको निर्देशन दिनुभएको थियो होइन, र माइकिङ गरिएको थियो होइन।
हो। हो, माइकिङ गरिएको थियो, हो, नागढुङ्गा क्षेत्रमा।
तपाईँको अर्को कुरा चाहिँ सबभन्दा राम्रो लागेको कुरा यति घन्टा यति नहिँड्नुहोस् भनिएको थियो, सरकारी छुट्टी बेलैमा दिइसक्नु भएको थियो। यो कुराहरू देख्दा चाहिँ उहाँहरू चाहिँ साँच्चीकै हिजोको चाहिँ तपाईँको चाहिँ प्रकृति विपत्तिसँग चाहिँ लड्नु भएको हो र उहाँहरू साँच्चीकै यो प्राकृतिक प्रकोपसँग चाहिँ एक एक मिनटमा अपडेट हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ देखिन्छ। र हिजो र सरकारले सार्वजनिक बिदा दियो, यो कुराले पनि धेरै मानिसलाई एउटा तपाईँको चित्त बुझ्दो सरकारको तपाईँको चाहिँ एउटा न्याय लाग्यो र सरकारले गरेको तपाईँको यो काम लाग्यो।
सरकारले सार्वजनिक बिदा पनि दिएको छ आज र भोलि।
त्यसले गर्दाखेरि चाहिँ हिजोको चाहिँ सरकारले अघि पछिको सरकारभन्दा तुलनात्मक रूपमा राम्रो काम गरेको
हजुर, अब मन्त्रीहरूलाई चाहिँ कसरी हेर्नु भएको छ? जस्तो महावीर पुनको चर्चा भइरहेको छ कि मन्त्री मध्ये पनि महावीर पुन जसरी मन्त्री बन्नुभयो, उहाँले के भन्नुभएको छ भने म किताब बेच्दै हिँडिरहेको थिएँ, फ्याट्ट मन्त्री बनाइदिए, मलाई केही पनि चाहिँदैन, यही क्वार्टर यहीँ म खान्छु, यहीँ सुत्छु, यहीँ बिस्तारै ल्याइदिनुहोस्। उहाँको सामान्य जीवनशैलीको चर्चा भइरहेको छ। उहाँ दसैँमा पनि घर जाँदाखेरिमा पोखराका सडकमा श्रीमतीसँग हिँडेको, चप्पल लगाएर हिँडेको दृश्य हामी देख्दैछौँ। र उहाँ अहिले पोखराबाट फर्किँदाखेरिमा पनि सामान्य व्यक्ति, केही तामझाम छैन, न सुरक्षा छ न केही छ, एउटा आम नागरिक जसरी जसरी हिँड्नु भएको छ, यसलाई लिएर धेरै चर्चा भएको छ। तपाईँले कसरी हेर्नु भएको छ उहाँको जीवनशैलीलाई?
हो। अब अहिलेको जेनजीले खोजेको र अहिलेको यो पुस्ताले, मेरो पुस्ताले खोजेको पनि यही हो क्या। जनप्रतिनिधि त्यो ठाउँबाट छानिएर गएको, उहाँहरू त जनप्रतिनिधि पनि होइन होइन, जनताबाट चुनिएर गएको, जनताको हरेक मतबाट उहाँले चाहिँ आज त्यो तपाईँको त्यो ठाउँमा पुगेको व्यक्तिले भनेको चाहिँ सबैसँग त्यो जनप्रतिनिधिसँग घुलमिल गर्न सक्ने, भनेको बेलामा त्यो जनप्रतिनिधिलाई भेट्न सक्ने, हरेक जनताको मन मनमा बस्न सक्ने। चप्पल जुत्ताको कुरा छोडिदिनुहोस् न, पोसाक र खानेकुरा त तपाईँ र मैले खानेकुरा त्यही हो, उहाँहरूले खानेकुरा पनि त्यही हो हिजोसम्म। आज पो फरक गर्नुभएको हो त, हिजो त त्यही खानुहुन्थ्यो र पो घर घरमा हिँड्नु त चुनावको बेलामा त त्यही खानुहुन्छ होइन र, त्यही मेसमै खानुहुन्छ, त्यही जनताकै घरमा पुगेर चिया खानुहुन्छ। हो, त्यही खालको जनप्रतिनिधि छानिएको त्यो चाहिँ महावीर पुनले सिकाउनु भयो। अब आउने नेता र अब आउने प्रतिनिधि पात्रहरू, देशको निम्ति जनताका प्रतिनिधि पात्रहरू चाहिँ महावीर पुन जस्तै हुनु पर्यो, अहिलेको जगदीश खरेल जस्तै हुनु पर्यो, अहिले कि सुशीला कार्की जस्तै हुनु पर्यो भन्ने कुरा चाहिँ उहाँहरूले देखाइदिनु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम तपाईँको चाहिँ यो चाहिँ एउटा सकारात्मक पक्ष पनि हो, यो सलाम गर्न युक्त कार्य पनि हो। र अर्को कुरा चाहिँ के छ भने अब आउने जनप्रतिनिधि चाहे जोसुकै छानिएर आओस्, जनताको इच्छा आकाङ्क्षा मात्र होइन, घर घरमा जनताको घर घरमा सबै ठाउँ पुग्न नसके पनि महिनामा एकचोटि चाहिँ जनतासँग तपाईँको साक्षात्कार हुनुपर्छ, त्यो एरियामा के भयो के भएन, के पुग्यो के पुगेन भन्ने कुरा चाहिँ त्यो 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 प्रतिनिधि पात्रलाई, जनताको प्रतिनिधि पात्रलाई थाहा हुनुपर्छ। एरियामा भोट लिने हो भने आउँदैन आउने बाढी कति पसो, पहिरो कति गयो, परिवारलाई कति क्षति भएको छ, त्यो के पनि अपडेट नलिने माननीय त हामीलाई जिताउनु छैन। अब त्यसले गर्दा महावीर पुनले चाहिँ एउटा लेसन सिकाइदिनु भयो। यो लेसन चाहिँ हामी सबैले आफ्नो मानस पटलमा राखेर अनि मात्रै भोट हाल्नुपर्छ।
हजुर, अब अन्य मन्त्रीमण्डललाई कसरी हेर्नु भएको छ? जस्तो सुरुवातको चरणमा 3 जना मन्त्री हुनुभयो, कुलमान घिसिङ हुनुभयो, महावीर पुन र त्यसै गरी रामेश्वर खनाल मन्त्री हुनुभएको थियो र पछाडि समयमा जगदीश खरेल, मदन परियार, अनिल सिन्हा, त्यसै गरी लगायतका मन्त्री जो हुनुभएको छ, यो मन्त्रीमण्डललाई यहाँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस् न, मैले अघि भने नि विभिन्न ठाउँको विभिन्न दिग्गज व्यक्तित्वहरू, पढालेखा सबै कुरा भएका, एउटा पेसामा निपुण भएको व्यक्तिहरू नै मन्त्री हुनुहुन्छ। जस्तो महावीर पनि एउटा पेसामा निपुण हो, तपाईँको कुलमान घिसिङ पनि एउटा पेसामा त निपुण हो होइन, अब तपाईँको जगदीश खरेल पनि एउटा पेसामा आफ्नो निपुण हो। यस्ता व्यक्तिहरू छानिनु भएको छ। अब यस्ता व्यक्तिहरूसँग चाहिँ अब यस्तो व्यक्तिले पनि तपाईँको काम गर्न सक्नु भएन, विभिन्न कारण देखाएर चाहिँ उहाँहरू भोलि रित्तो हात फर्किन पर्यो, जनतालाई निराशा बनाउनु भयो भने वास्तवमा अब यो देश कसरी चल्छ कसैले भन्न सक्दैन। दलभन्दा बाहिर
मन्त्रीमण्डल राम्रो छ त्यसो भए
अहिलेको मन्त्रीमण्डल भनेको चाहिँ तपाईँको अहिलेको मैले भने नि तपाईँको 10-12 वर्ष प्रचण्डले देशको इतिहास सिङ्गापुर बनाउँछु भन्नुभएको चाहिँ प्रचण्डले चाहिँ सबभन्दा बढी प्रचण्डले हेर्न पर्ने छ।
कसैलाई खोट लगाउने ठाउँ छैन।
उहाँको मन्त्री परिषद कस्तो हुन्थ्यो, अहिलेको मन्त्री परिषद कस्तो छ। विभिन्न क्षेत्रमा एउटा नाम ख्याति निपुण, त्यहाँबाट अनुभव बटुल्नु भएको व्यक्तित्वहरू मात्रै यो तपाईँको मन्त्रीमा समावेश हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ बदनाम नहुनुभएको, आफ्नो पेसामा इमान्दार हुनुभएको होइन, वर्षौँसम्म निरन्तरताको रूपमा दिएको आफ्नो पेसालाई, त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको मन्त्रीमण्डल, अहिलेको क्याबिनेट राम्रो छ, तर क्याबिनेटले काम गरेर देखाउन सक्नु पर्यो। यदि क्याबिनेट फेरि पनि रित्तो हात फर्किनु पर्यो, अरूको जस्तै विभिन्न कारण देखाएर मैले यो कारणले गर्न सकिनँ, त्यो कारणले गर्न, अब छुटै छैन उहाँहरूलाई। कुनै पनि कारणले काम गर्न सकिनँ भने छुट छैन होइन। उहाँहरूले काम गरेर देखाउन सक्नु भएन भने देश कहाँ जान्छ, त्यसपछि कस्ता मान्छे यहाँ आउनुपर्छ भन्ने कुराको चाहिँ कसैले पनि कल्पना गर्न सकिँदैन।
हजुर, अब कुलमान घिसिङको चर्चा भइरहेको छ। हिजो विपत्ति पर्दा पनि उहाँ फिल्डमै उत्रनु भयो होइन। कुलमान घिसिङले विभिन्न किसिमका अडानहरू पनि राख्नु भएको छ। अब विद्युत प्राधिकरणमा पनि उहाँले कार्यकारी निर्देशक फेरबदल गर्नुभएको छ, अहिले मनोज शिला लाउनु भएको छ। कुलमान घिसिङको कामलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
उहाँ एउटा तपाईँको विद्युत प्राधिकरणमा अँध्यारोबाट उज्यालोतर्फ लानुभएको व्यक्तित्वको रूपमा चिनिनु भएको छ। विभिन्न उहाँको बारेमा टिका टिप्पणी भए पनि यो समाज भनेको एकैछिनमा देवत्वकरण, एकैछिनमा राक्षसीकरण गर्ने समाज बनिसकेको छ। त्योतिर हामी पनि लागिसकेका छौँ। त्यसले चाहिँ कहाँ पुऱ्याउँछ समाज भन्ने कुरामा चाहिँ डर हो। झन् भड्किलो पनि छ, झन्झटिलो पनि छ, फराकिलो पनि छ, सबै कुरा छ। अब यो सामाजिक संरचना नै त्यसरी विकास हुँदै गएपछि त्यो सामाजिक संरचनाले जस्तो जस्तो मानिसलाई बनाउन चाहन्छ त्यस्तो त्यस्तै मानिसको व्यक्तित्व विकास हुन थालेको छ क्या, ऊ भलै कस्तो हो भन्ने कुरा भन्दा पनि। त्यसले गर्दाखेरि चाहिँ कुलमान घिसिङले फिल्डमा खटिनु भयो अथवा त्यो बेलामा के गर्नुभयो भन्दा पनि उहाँले एउटा अन्धकारलाई, युगलाई उज्यालोमय बनाइदिनु भयो र उहाँको त्यही छविका कारण जहिले पनि ऊ कुलमान हुनुभयो। अब विभिन्न टिका टिप्पणी भइरहँदा पनि उहाँले त्यो टिका टिप्पणी होइन भन्नका निम्ति उहाँको कार्यदक्षता र उहाँले गर्नुभएको कामका कारणले मात्रै उहाँ त्यो व्यक्ति होइन भनेर चिनिनुहुन्छ। यदि उहाँमा त्यो क्षमता होइन र उहाँले त्यो काम गर्न सक्नु भएन भने वास्तवमा अहिले बजारमा आएका हल्ला जे हुन् ती हल्लाभित्रै पनि उहाँ पनि त्यतिभित्रै मात्रै सीमित रहनुहुन्छ जस्तो लाग्छ। जस्तै उहाँका बारेमा पनि अहिले विभिन्न टिका टिप्पणी भएको छन्।
हजुर
उहाँले पनि तपाईँको चाहिँ यो लाइनहरूमा विद्युत बनाउने बेलामा तपाईँको चाहिँ पैसा खानुभयो, तपाईँको चाहिँ विद्युत प्राधिकरणमा उहाँले पनि घोटाला गर्नुभयो भन्ने कुराहरू आएको छन्। ती कुराहरू चाहिँ तपाईँको चाहिँ उहाँले होइन यो झुट हो भन्नको निम्ति चाहिँ उहाँले काम गरेर देखाउनु भयो भने त्यो कुरा साबित हुन्छ।
हजुर, अब मन्त्री परिषद विस्तारको कुरा पनि छ। प्रधानमन्त्रीज्यूले केही दिनमै, एक दुई दिनमै मन्त्री परिषद विस्तार गर्ने कुरा, अब 3 जना मन्त्री मात्रै थप्नु बाँकी छ, 2 मन्त्रालय दिने कुरा छ एकजना मन्त्रीलाई। जेनजीबाट चाहिँ कोही मन्त्री भएन, जेनजीहरूले आन्दोलन गर्ने, जेनजीहरूले रगत बगाउने, उहाँहरूको रगतमा टेकेर भर्याङबाट धेरै मान्छे मन्त्री बने, तर युवाहरूको प्रतिनिधित्व खोइ त, महिलाको प्रतिनिधित्व खोइ त मन्त्रीमण्डलमा भन्ने प्रश्न पनि उठिराखेको छ। अबको मन्त्रीमण्डल विस्तारमा कस्ता मान्छे आउनु पर्ला, को को आउनु पर्ला, अथवा त्यस्तो कोही छ सम्भावित पात्र?
होइन, एउटा डरलाग्दो रूप चाहिँ के भयो भने हिजो जसले रगत बगायो घाइते योद्धाको परिवार प्रचण्डले कहिले समातेर ल्याएर मन्त्री बनाउनु पनि भएन, त्यो परिवारलाई कहिले उठाएर तपाईँको कुनै एउटा पोस्ट दिनु पनि भएन र त्यो परिवार जसले लडाइँमा लडेर जसले तपाईँको आफ्नो परिवार गुमायो त्यो व्यक्तित्वहरूलाई उहाँले कहिलेकाहीँ बोलाएर तपाईँको चाहिँ सम्मान सानो एउटा दोसला उडाएर बाहेक उहाँले केही पनि गर्नु भएन। कङ्ग्रेस एमाले पनि त्यही नै सिकेका हुन्, उनीहरूले पनि कहिले त्यो गरेनन्। त्यो शहीद परिवारलाई, तपाईँको बेपत्ताको परिवारलाई, घाइतेको परिवारलाई, अपाङ्गको परिवारलाई, तपाईँको चाहिँ राज्यबाट निरङ्कुश भएर पेलिएका परिवारलाई कहिले पनि कङ्ग्रेस एमाले त्यो पाटो फल्टेर हेरेन, किनभने जो राज्य व्यवस्थामा हुनुहुन्थ्यो उहाँहरूले त्यो कहिले भोग्नु भएकै थिएन। अब बल्ल जेएनजीले भोगाएर मात्रै अलिअलि भोग्नु भएको हो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको सुख दुःखको पाटो बोल्नै नपाइकन भाग्नु पर्यो। अब अहिले चाहिँ तपाईँको के हो भने अहिलेको मन्त्रीमण्डल मैले अघि नै भने सबै बौद्धिक दिग्गज त राम्रो हुनुहुन्छ, तर यहाँले भन्नुभएको जसले असली रगत बगाउनु भएको थियो, जसले यो देशका निम्ति केही गर्छु भन्ने रोडम्याप खन्नु भएको थियो, त्यो तह तब्काका व्यक्तिहरू नअट्नु र रोडम्याप चाहिँ अर्कै तरिकाले बन्नु भनेको चाहिँ फेरि त्यहाँ डरलाग्दो कुरा छ। त्यसले गर्दा नै मैले अघिदेखि आन्दोलन आन्दोलन भनेको कारण फेरि अर्को तब्का त तपाईँको आवेगमा आएर आन्दोलनमा जान सक्छ। अब यहाँ जेएनजीलाई पनि सम्बोधन गरेर जेएनजीभित्रका राम्रा युवाहरूलाई सबैको नाम त्यसै गरी चल्नुपर्छ, कुलमान घिसिङकै जस्तो गरी, महावीर पुनको जस्तो गरी, सुशीला कार्कीको जस्तै गरी भन्ने छैन। राम्रो जेएनजीभित्र पनि राम्रो युवाहरूलाई बोलाएर तपाईँको चाहिँ, किनभने म्यान्डेट त उहाँहरूले बोक्नु भएको
तर अहिले जेनजीको नाममा चाहिँ सुदन गुरुङ आउनु भएको छ, मिराज ढुङ्गाना आउनु भएको छ, उहाँहरू एक भएको कुराहरू पनि छ। सँगै विपद प्राधिकरणको बैठकमा त सुदन गुरुङले निर्देशन नै दिनुभएको छ प्राधिकरणको बैठकमै बसेर। यी दुईजना पात्र, सुदन गुरुङको त विवादित कुराहरू पनि छ, उहाँ जेनजी नै होइन भन्ने कतिले भनिरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
होइन। अब त्यो विवाद त हेर्नुहोस्, अहिले विभिन्न कुराहरूको विवाद आएको छ, अहिले सरकारै विवादमा आइसक्यो होइन। तर अब विवादै विवाद गरेर त काम छैन। हेर्नुहोस्, हामी एकदमै सङ्क्रमणकालीनमा छौँ, हामी एकदमै तपाईँको चाहिँ यतिखेर अप्ठ्यारो परिस्थितिमा छौँ, आहतमा छौँ, हामीले राहत खोजिरहेका छौँ। प्रकृति एउटा विपत्ति मात्रै भयो, अब योभन्दा तपाईँको कुनै एउटा भूकम्प आयो, अरू कुनै रोग लाग्यो, अस्ति जस्तै कोभिड भयो भने हामी कोही पनि नेपाली बाँच्न सक्ने अवस्थामा छैनौँ। बाढी पहिरोको कारण राजधानी बाहिरबाट आएका खानाले हामी राजधानीवासी बाँचेका छौँ। त्यही कारणले गर्दाखेरि विभिन्न यो चिजहरू हामीले गुमायौँ। अब पनि पल पलमा तपाईँको विश्वास गुमाउँदै फेरि एकले अर्कालाई शङ्काको घेरामा हेऱ्यौँ, अनि तपाईँको नाममा फेरि अर्कै तरिकाले राजनीति सुरु भयो भने यो देशले ठुलो मूल्य चुकाउनुपर्छ। त्यो मूल्यको भारी कसले कसरी चुकाउँछ थाहा छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब शङ्का उपशङ्का भन्दा पनि चुनाव त फागुनमा हुँदैन, यो सरकारले
चुनाव फागुनमा हुँदैन इन्जिनाजी, के कारणले हुँदैन?
कुनै हालतमा फागुनमा हुँदैन, किनभने माहौलै छैन के। चुनाव त मैले पनि देखाएको छु नि त, मैले धेरैवटा चुनावमा भोट हालेको छु। त्यसले गर्दाखेरि चुनाव हुने तरिकाहरू फरकै छन्
तर प्रधानमन्त्रीज्यूले त हुन्छ भन्दै हुनुहुन्छ फेरि।
होइन। यो मैले अघि नै पनि भने यो देशको प्रधानमन्त्रीले धेरैचोटि चुनाव हुन्छ भन्नुभएको थियो, सही टाइममा चुनाव हुन्छ, सही टाइममा म प्रधानमन्त्री छोड्छु, शेरबहादुरजी आइहाल्नुहुन्छ भन्नुहुन्थ्यो। यस्ता साना बच्चा, भारे बुरे बच्चाले हामीलाई नतर्साउनु भन्नुहुन्थ्यो।
चुनाव के कारणले हुँदैन त?
यो होइन तयारी नै छैन चुनाव हुने, दलहरू पनि तयारी देखिनुहुन्न, भागाभागको स्थिति छ होइन। अहिले तपाईँको चाहिँ राम्रो एउटा आफ्नो घर संरचना गरेर बस्न सक्ने अवस्था छैन, अर्काको घरमा तपाईँको शरण लिएर बाँचिरहनु भएको छ। दसैँ चाड पर्व उहाँहरूले मनाउन राम्रोसँग पाउनु भएको छैन, मिठो खानै पाउनु भएको छैन दुई छाक बसेर। तपाईँको यस्तो अवस्थामा चुनाव कसरी गर्छ? दलहरू पनि त तयार हुनु पर्ला नि त चुनावको निम्ति त। त्यसले गर्दा चुनाव हुने माहौल चाहिँ नेपालमा अहिले छैन। चुनाव जति ढिला भए पनि अहिलेको सरकारले स्थायित्व गरेर मेन 4-5वटा मागहरू जुन जेएनजीको छ, जसको तपाईँको रगत बग्यो, जसले तपाईँको ज्यान गुमाउनु भयो, सौहार्द प्राप्त गर्नुभयो, त्यसका निम्ति चाहिँ अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचारीलाई तत्काल कारवाही गर्नु पर्यो। जो ठुल्ठुला फाइलहरू खोलिएका फाइल बन्द भयो भनिएको थियो, त्यो फाइलहरू तुरन्त ल्याउनु पर्यो। ती फाइल नेपाली मानसपटलबाट त बन्द भएका छैनन् ती फाइल
त आयोगको बाटो रोजिएको छ नि त। आयोग बनाएर गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग बनाएर विज्ञान राज शर्मा लगायतका व्यक्तिहरूको आयोग बनाएर 3 महिनाको समय दिएर 23 र 24 जे जे घटना भयो त्यसको छानबिन गर्ने कुरा आइरहेको छ।
होइन। त्यो पनि ठिक छ, ठिक छ, आयोग बनाउने भने ठिक छ, तर अब यो सरकारले त्यस्तो आयोग तपाईँको चाहिँ सरकार इमिडिएट तपाईँको 2 घन्टामा हट्यो, इमिडिएट 2 घन्टामा सरकार हट्यो, 2 घन्टामा हेलिकप्टर लिएर भाग्नुभयो नेताहरू, कोही शिवपुरी ब्यारेक, कोही भैरवनाथ गढ ब्यारेक भाग्नु पर्यो भने अब आयोग बनाउने, त्यहाँबाट आयोग पछिको फेरि आयोगका पनि व्यक्तिहरू नयाँ नयाँ बनाउने, त्यहाँबाट व्यक्तिहरू बिचमा पनि फेरि लडाइँ गराइदिने गरेर त जेनजीको माग पुरा हुँदैन।
आयोगले काम गर्दैन।
हेर्नुहोस्, वास्तवमा यो माग पुरा हुनुको निम्ति हुँदै होइन। अब आयोगभन्दा अगाडि पनि भट्टाभट्टी कारवाही गर्न थाल्नु पर्यो।
थुन्नेलाई थुन्नु पर्यो, भ्रष्टाचारलाई भ्रष्टाचारको तपाईँको फाइलहरू हेरेर कारवाही गर्न थाल्नु पर्यो। फाइल पाइएन, मिसिलहरू हराएका छन् भने ती मिसिल कुन आधारमा खोज्ने खोज्न पर्यो। भुटानी शरणार्थीको लागि के को तपाईँको आयोग बनाउनु पर्नेछ? गिरिबन्धुलाई किन आयोग बनाउनु पर्नेछ? क्यान्टोनमेन्ट घोटालाई किन आयोग बनाउनु पर्नेछ? सरुवा बढुवामा पैसा खाने गृहमन्त्री पूर्व गृहमन्त्रीहरूलाई किन आयोग बनाउनु पर्नेछ? होइन र ब्युरोक्राट्सका दुई चारवटा नाम चलेका व्यक्तिहरूको लागि किन आयोग बनाउनु पर्नेछ? यो दुई चारवटा चिजहरू मात्रै समात्नु भयो भने पनि आयोग।
त्यो काम त गृहमन्त्रीको लागि, गृहमन्त्री भनेको बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल हुनुहुन्छ, उहाँको कामलाई कसरी हेर्नु भएको छ यहाँले?
म त अब एउटा व्यक्तिमा त जाँदिनँ, हेर्नुहोस् एउटा व्यक्तिले कसो गर्नु
तर गृहमन्त्रीले चाहनु भयो भने त तत्कालीन समयमा जसरी गोली चलेको छ, तत्कालीन गृहमन्त्री तत्कालीन प्रधानमन्त्रीलाई पक्राउ गर्नु पर्थ्यो, कारबाही गर्नु पर्थ्यो, यत्रो नेताको घरमा सम्पत्ति पैसा देखिएको छ, त्यसको आएको बाटो नगइकन तत्काल पक्राउ गर्नु पर्थ्यो, अनुसन्धान गर्नु पर्थ्यो भन्ने विषय उठिराखेको छ।
हो। अब पनि आयोग, मैले अघि भने नि, अब पनि आयोग आयोग भन्यो भने दलको सरकारभन्दा फरक पनि देखिएन। जत्रा पढालेखा जस्तो विद्वान भए पनि त्यहाँ एउटै मात्रै मन्त्रीमण्डल स्ट्यान्ड लिएर भए पनि यो आयोग होइन फलानु फलानु कारवाही भनेर सुरुवात गरेर देखाइसक्नु पर्यो। किनभने मन्त्रीमण्डल गठन भएको त यत्रो दिन भइसक्यो, भइराखेको छैन।
तर भइराखेको छैन नि मिनाजी, किन भइराखेको छैन यो?
त्यो तपाईँको चाहिँ एकदम तपाईँको तेज रूपमा 100 मिटर्सको दौडानमा अथवा तपाईँको त्यो गतिमा काम हुन सकेन भने चाहिँ तपाईँको त्यसपछि त यो सरकार झन् फेलियरतिर जान्छ, अनि अर्को सरकार खोज्नतिर लाग्छ, अनि देशले झनै ठुलो मूल्य चुनौतीहरू सामना गर्नुपर्छ। अनि त्यसले गर्दा अन्तर्राष्ट्रिय स्तरले क्रीडास्थल त बनाइसकेको छ, झनै खेल्छ। हामी नेपाली रहन्छौँ रहँदैनौँ, मैले अघिदेखि भने कारण त्यही हो।
अब यो जेनजी भन्ने आन्दोलनको चाहिँ नेतृत्व नभएको भएर यसो भएको हो कि के हो त यो?
यो त नेतृत्वविहीन आन्दोलन भएर यतिको भएको। फेरि नेतृत्व भए त नेतृत्वलाई त तपाईँले देख्नुभयो त, नेतृत्व भएको आन्दोलन त प्रायः नेतृत्वलाई समातेर कोल्याप्स बनाइदिएको छ। यो त नेतृत्वविहीन भएको भएर नै तपाईँको चाहिँ दलहरू भाग्नु परेको हो र साँच्चीकै वास्तवमा तपाईँको चाहिँ यसरी मन्त्रीमण्डल गठन हुन पाउनु भएको हो र तपाईँको सुशीला कार्की त्यो ठाउँमा पुग्नु भएको। म देखिएको पात्र चाहिँ तपाईँको त्यहाँनिर लिडरसिपमा हुनुहुन्थ्यो भने त उहाँलाई थुनिदिन्थ्यो, यो त तुहाउनतिर लाग्थ्यो। तुहाउन किन सकेन भने देखिएको कोही पनि हुनुहुन्न थियो। सबै उमेर समूहको मान्छे, जुन उमेर समूह अटाउनु थियो जेन्जीमा, त्यो उमेर समूहको मान्छे त म पनि यो आन्दोलनमा छु, मेरो पनि हो यो आन्दोलन भन्ने खालको तपाईँको त्यो एउटा तपाईँको मोटिभेसन थियो र यो आन्दोलन एउटा स्वरूप पायो। 2.5 घन्टामै नेपालले परिवर्तनको खाका कोर्न पायो। तर अब चाहिँ यहाँले भने जस्तो के हो भने अहिलेको सरकारले कुनै पनि तपाईँको चाहिँ न्यु नबनाइकन, कुनै पनि तपाईँको शङ्का उपशङ्का नगरिकन, कुनै पनि चिज बहाना नबनाइकन चाहिँ कारवाही अगाडि बढाउनु पर्यो। तपाईँको गोली हान्न दिने आदेश दिने गृहमन्त्रीलाई पनि बोलाएर स्पष्टीकरण सोध्नु पर्यो। अहिले गृहमन्त्रीले एउटा प्रहरीले ठाउँको ठाउँ गोली हान्यो भने स्पष्टीकरण सोध्नुहुन्छ, सरुवा बढुवा गर्नुहुन्छ, गर्नुहुन्न?
तर तत्कालीन प्रधानमन्त्रीले त प्रहरीले गोली हानेको थिएन, स्वचालित हतियार प्रयोग भएको थियो, ती प्रहरी थिएनन् भन्नुभएको छ।
होइन, त्यो थिएनन् भने प्रधानमन्त्री त्यसरी नैतिकताको आधारमा राजीनामा दिएर पाउनुहुन्न नि। ल्याएर तपाईँको कटघरामा उभिएर कस्टडीमा ल्याएर सोध्नु पर्यो को को हुन् ल भन्नुहोस् भनेर। तपाईँले कुन कुन भिडियोमा कहाँ कहाँ के के देख्नुभयो, तपाईँको सूचनाले को को नक्कली तपाईँको हतियारधारीहरू थिए ती भन्नु पर्यो। प्रधानमन्त्रीलाई समातिहाल्नुपर्छ त्यसको लागि त। नसमातेर खुलेआम अभिव्यक्ति कहिले
तर त उहाँले हामीमाथि राजनैतिक प्रतिशोध साधियो, हामीमाथि यो भयो, हामीमाथि अन्याय भयो भन्दै हुनुहुन्छ उल्टै।
अन्याय त अब उहाँहरूले अति गरेपछि होइन, न्याय पनि जनताले दिन्छन् भोलि। अब न्याय पनि जनताले नै दिने हो उहाँलाई।
मलाई मार्न नै खोजिएको थियो समेत भन्दै हुनुहुन्छ उहाँ त।
अनि उहाँ मर्दा पनि के फरक पर्छ त? अरू जनताका छोराछोरी मर्न मिल्ने, ती कलिला बच्चाहरूलाई गोली हान्न उहाँ दिने। उहाँ आफैले एक दिन अगाडि के बोल्नु भएको छ, भौतिक संरचना जोगाउनका निम्ति, सर्वोच्च जोगाउनका निम्ति, बालोटार जोगाउनका निम्ति, फलानो चिज जोगाउनका निम्ति मैले गोली हान्ने आदेश दिएँ भनेर अभिव्यक्ति अहिलेसम्म छ, बोल्नु भएको छ उहाँले।
हो।
अनि बच्चालाई, त्यो अबोध बच्चामाथि गोली हान्न आदेश दिने त्यत्रो उहाँलाई अधिकार कसले दियो? कुन संविधानमा, कुन चाहिँ संविधानको धारामा छ प्रधानमन्त्रीले गोली टाउकोमा हान्नु भनेर लेखेको? अनि म चाहिँ मर्छु भन्ने उहाँलाई डर हुने, आफ्नो जीवनको चाहिँ त्यत्रो माया हुने, अरूको छोराछोरीको माया हुँदैन, अरूका छोराछोरी केही होइनन्।
अब पुराना दलहरू पनि फेरि हामी उठ्छौँ, फेरि आउँछौँ र हरेक दलभित्र महाजी। अब पुराना दलबाट हेर्ने हो भने काङ्ग्रेस, एमाले, माओवादीले हामी फेरि उठ्छौँ, योभन्दा नयाँ भव्य भवन बनाउँछौँ भनेर भनिरहेका छन्। हरेक पार्टीभित्र नेतृत्व परिवर्तनको कुरा, महाधिवेशनको चाहिँ कुरा पनि उठिराखेको छ। कसरी हेर्नु भएको छ विषयलाई?
अब दलहरूको भव्य भवन कस्तो हो त्यो भन्न सकेन। भवन त योभन्दा अगाडि भव्य नै थिए होइन,
माओवादी अध्यक्ष प्रचण्डले भन्नुभएको हामी योभन्दा राम्रो भवन बनाउँछौँ, उच्च मनोबलका साथमा अगाडि बढौँ भन्दै हुनुहुन्छ उहाँ।
भन्नु परिहाल्यो, उहाँले त भन्ने कुरा त्यही नै हो। तर एउटा कुरा चाहिँ के हो भने अब अध्यक्ष प्रचण्डले जसरी जे जे भन्नुभए पनि उहाँले चाहिँ आफ्नो खुट्टी नलीखुट्टी देखिसक्नुभयो होइन। र अर्को कुरा उहाँको गणतन्त्र सबभन्दा सुन्दर सिँगार भएको गणतन्त्र उहाँले बुझिसक्नुभयो। र अर्को कुरा यहाँले भन्नुभएको जस्तै फेरि पनि उठ्छौँ भन्नको निम्ति उहाँहरूलाई कसैले रोक्न सक्दैन। सचिन्छु भन्ने मौका पाइन्छ, सकिनुभयो सचिनुपर्छ। जो मान्छे सकिन्छ शून्यबाटै फेरि एक सुरु हुन्छ, शून्यताबाटै अङ्क बढ्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो छुट त छ, उहाँहरूले त्यो भन्न पनि पाउनुहुन्छ। उहाँहरूले माफी मागेर जनतासँग फेरि पनि उच्च मनोबलका साथ अगाडि बढ्छु भन्नुभयो भने, गल्ती स्वीकार्नु भयो भने सच्चिने मौका उहाँहरूलाई त्यो छ पनि र सकिनु त भयो, अब सच्चिने पाउनुहुन्छ। तर त्यो भनिरहँदा दलभित्र अब उहाँहरू कतिको विश्वासिलो पात्र हुनुहुन्छ, फेरि आगामी निर्वाचनमा उहाँहरूलाई जनताले पत्याउँछन् पत्याउँदैनन् भन्ने कुरा चाहिँ हामीले केही समय कुर्नुपर्छ।
हजुर
तर म सचिन्छु भनेर आफू बाँच्नका निम्ति विभिन्न तपाईँको चाहिँ सामाजिक सञ्जाल मार्फत भिडियो अडियो रेकर्ड गरेर तपाईँको चाहिँ सन्देश प्रवाह गर्ने चाहिँ उहाँहरूले पनि अब अरू के खेतीपाती गर्ने त, अरू कुनै पेसा छैन होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब भागेर जाने कहाँ होइन, यो मुलुक यो अवस्थामा हामीले पार्यौँ भनेर उहाँहरूले त्यो स्वीकार्न पनि गाह्रो भइरहेको अवस्था। त्यसले गर्दाखेरि छडी र डन्डी जनताले लगाइसकेका छन् भने आफूले छानेका प्रतिनिधिलाई यसरी जुत्ता र तपाईँको चाहिँ मुक्का हानेर घरमा आगो लगाउनु परिसकेपछि दिन दहाडै योभन्दा दुःखद कुरा के हुन्छ। त्यसले गर्दा मलाई के लाग्छ भने उठ्छु, म केही गर्छु अथवा म फेरि भवन निर्माण गर्छु, मेरो घर अझ राम्रो बनाउँछु भन्नको लागि एउटा आम मानिसले सोच्ने कुरा हो, त्यो म ठुलो कुरा मान्दिनँ।
हजुर। अब राजा ज्ञानेन्द्र शाहको कुरा गरौँ। उहाँले विजयादशमीको अवसरमा शुभकामना सन्देश जारी गरेर राष्ट्रियताको रक्षा र नवनिर्माणमा जोड दिने कुरा पनि सन्देश समेत भन्नुभएको छ भने उहाँले चाहिँ दलहरूको सहमति भयो भने म राजा बन्न सक्छु, सबैको सहमतिमा म राजा बन्न तयार पनि छु भनेर उहाँले भन्नुभएको छ। अलि अगाडि राजसंस्थाको चाहिँ औचित्य के छ यो देशमा अब?
होइन, दलहरूको सहमति बिना राजा कसरी बन्नुहुन्छ? दलहरूकै सहमतिमा राजा फालिनु भएको होइन र एउटा दलले चाहेर राजा फालिनु भएको त होइन नि। दलहरूको सहमति, अहिले त राजै हुनुहुन्छ नि उहाँ, दलहरूको सहमति छैन, तपाईँ आउनै पर्दैन, तपाईँ हामीलाई चाहिँदैन
तर राजाले निकालेको पूर्व दसैँको शुभकामना सन्देशको विज्ञप्तिमा चाहिँ उहाँले पूर्व राजा भनेर पूर्व श्री 5 राजा ज्ञानेन्द्र शाह भनेर लेखेर आएको छ विज्ञप्तिमा, त्यो चाहिँ कसरी आयो?
होइन। त्यो त अब किन आयो कस्तो आयो भन्दा पनि अब त्यो लेख्नेमा लेखाइमा पनि कहिलेकाहीँ मिस्टेक हुनसक्छ अथवा त्यो इन्टेन्सन के हो, म त्यो भित्र त म जान सक्दिनँ। हेर्नुहोस्, म त्यसको आधिकारिक व्यक्ति पनि होइन। तर राजाले जसरी दलहरूको सहमति बिना आउँदिनँ भन्नु चाहिँ एकदम सकारात्मक कुरा हो। लादेर आउनेको लागि त उयो दलहरू मात्रै लादेर आउने, त पेलेर आउँदा त उयो अवस्था हुन्छ, फेरि उयो आगो लाग्छ। दलहरूको सहमतिमा, राज्यको सहमतिमा, जनताको सहमतिमा राजा भनेको त हरेक नेपालीको घर घरमा, हरेक दल दलमा हुनु पर्यो नि त, कुनै एउटा दल व्यक्तिको मात्रै राजा होइन नि त। त्यसले गर्दा राजनीतिक सहमति र नागरिक सहमति बिना राजा आउनु पनि हुँदैन, राज संस्था आउनु पनि हुँदैन। मेरो पनि लाइन त त्यही नै हो
हजुर। रासोपा भन्ने पार्टीको भविष्यलाई लिएर चर्चा भएको छ। सुमना श्रेष्ठको राजीनामा, रवि लामिछाने रासोपा सभापति नखु कारागारमा, उहाँ छुट्ने कहिले, यो पार्टीको भविष्य के हुने भन्ने विषय पनि चर्चामा छ। तपाईँ के भन्नुहुन्छ, रासोपा कसरी अगाडि जाला, रवि लामिछाने कहिले छुट्नुहोला?
होइन। अब मलाई कस्तो लाग्छ भने रासोपा अध्यक्ष, पार्टी अध्यक्ष नहुनु भनेकै एउटा अभिभावक गुम्नु हो होइन। अभिभावक गुम्नु सकेपछि त धेरै कुरा बिग्रिन्छ फेरि। अब सबैजना छाडा हुन्छन्। स्कुलमा एउटा टिचर भएन क्लासमा भने त्यो क्लास त साइलेन्स हुँदैन नि त। त्यसले गर्दाखेरि त्यो साइलेन्सको रूप फरक भयो। अब यहाँले भन्नुभएको छ उहाँ छुट्नुहुन्छ छुट्नुहुन्न भन्ने कुरा चाहिँ तपाईँको अब कानुनी
उहाँलाई नयाँ सरकारले न्याय देला भन्ने उहाँलाई आशा छ।
होइन, कानुनी पाटो भयो। अब नयाँ सरकारले उहाँको डकुमेन्ट हेरेर न्याय दिने हो। डकुमेन्ट हेरेको आधारमा त पुरानो सरकारले पनि उहाँलाई राख्नुपर्ने थिएन। उहाँहरूका कता कता घोटाला भएकाहरू उहाँहरू जोगाउनु भयो, त्यही जेएनजीले नागरिकले उहाँहरूलाई विद्रोह गरायो होइन। त्यसले गर्दाखेरि नागरिक विद्रोह भयो भने भोलि उहाँमाथि पनि अन्याय अत्याचार भयो भने उहाँभित्र पनि नागरिक भोलि साँच्चीकै बोलिदिन परेर नागरिक नै भोलि अग्रसर भयो भने कसैले रोक्न सक्दैन त्यो शक्तिलाई। त्यसले गर्दा यदि गलत गर्नुभएको छ भने मात्रै उहाँलाई थुन्न मिल्यो, नभए भोट ल्याउँछ, ऊ माथि जान्छ, उसले देश बनाउन चाहन्छ, उसले देशका निम्ति केही गर्छ भनेकै आधारमा उहाँलाई लगेर थुन्न त मिल्दैन। सहकारी घोटालामा उहाँले अथाह पैसा कमाउनु भएको छ भनेको जस्तै गरी तपाईँको चाहिँ ढाँटेर ठगेर पैसा कमाउनु भएको छ, जनताको लुट्नु भएको छ भने जुनसुकै सरकार आए पनि उहाँ कारबाहीको भागीदार हुनुहुन्छ। होइन भनेदेखि चाहिँ तपाईँको चाहिँ एउटा तिन दल लागेर लादेको लादै गरेर उहाँलाई जसरी पेलेर भित्तामा पुऱ्याएको थियो, अब केपी शर्मा ओलीलाई पनि कारबाही गर्नुपर्छ। किन रवि लामिछाने मात्रै? शेरबहादुर देउवालाई पनि गर्नुपर्छ। किन शेरबहादुर देउवालाई मात्रै? प्रचण्डलाई पनि गर्नुपर्छ, त्यही धनराज गुरुङलाई पनि गर्नुपर्छ, त्यही ऋषिकेशको पोखरेललाई पनि गर्नुपर्छ। जो जसलाई यो विषयमा तपाईँको आएको छ ती सबै आरोपितहरूलाई ल्याएर, अहिलेसम्म सबैजना आरोपित त हो नि, रवि लामिछाने पनि आरोपित त हो नि, उहाँ पनि कहाँ तपाईँको चाहिँ अदालतले बकाइदा तपाईँको उहाँलाई चाहिँ तपाईँको दिएको छ, त्यो करार गरेको छ र त्यो आरोपित हो।
हो, दोषी करार गरेको होइन।
जो जो आरोपित हुनुहुन्छ अरूहरूलाई अरू रवि लामिछाने जस्तो कानुनले आँखा पट्टीमाथि जसरी बाँधेर उहाँलाई कारवाही गरेको छ, सबैजना दोषी करार हो होइन अदालतले पछिको पाटो ल्याएर कारवाही गर्नुपर्छ। आरोपितले सुख पाउनु हुँदैन। तपाईँ मलाई पनि त्यही नै हो यो कानुनले।
हजुर, हस्, समय र संवादको लागि धन्यवाद।
यहाँहरूलाई पनि मेरो विचार राख्न दिनुभयो यो विजयादशमीको बिचको समयमा, हार्दिक धन्यवाद।